मध्यपूर्वमा जे नहुनु थियो अन्तत त्यो भयो। अमेरिकाले इरानमाथि आक्रमण गर्यो। इरानका तीन ठूला परमाणु केन्द्रमाथि बम प्रहार भएपछि अहिले विभिन्न अड्कलबाजी भइरहेका छन्। नटान्ज, इस्फाहान र सबैभन्दा गोप्य फोर्दो, यी तीनै क्षेत्रलाई अमेरिकाले निशाना बनाएको थियो। अमेरिकाको यो आक्रमणसँगै के तेस्रो विश्वयुद्ध सुरु हुने संकेत देखिएको हो त भनेर अहिले सामाजिक सञ्जालमा प्रश्नहरू उब्जिरहेका छन्। अनि इरान अब चुप लागेर बस्छ त? अमेरिकाले यति ठूलो जोखिम किन उठायो त? यी विविध प्रश्नहरू अहिले केन्द्रमा छन्। गत जुन 13मा इजरायलले इरानका दर्जनौं सैन्य र परमाणु संरचनामा आकस्मिक आक्रमण गर्यो। त्यसपछि इरान कमजोर देखिएको भए पनि उसले कडा प्रतिक्रियाको चेतावनी दिँदै आएको थियो। अब अमेरिका पनि सोही लडाईँमा खुलेर उत्रिएको छ। इरानले पहिल्यै चेतावनी दिएको थियो, यदि अमेरिका संलग्न भयो भने त्यो युद्ध सबैतिर फैलिन्छ र अमेरिका इरानको यो चेतावनीको बावजुद पनि रोकिएन। फोर्दो, नटान्ज र इस्फाहानमाथिको बम आक्रमणले अमेरिका अझै आक्रामक हुने देखिएको छ। अमेरिकाले निशाना बनाएको मध्ये फोर्दो इरानको सबैभन्दा गोप्य भूमिगत युरेनियम सम्वर्धन केन्द्र हो। यो च्यानल टनेलभन्दा गहिरो पहाडभित्र लुकेको छ। यस्तै नटान्ज इरानको परमाणु कार्यक्रमको मुटु भन्दा पनि फरक पर्दैन। उता इस्फाहान भने प्रशोधन केन्द्र हो। यी तीनै स्थानमा अमेरिकाले GBU-57 MOP प्रयोग गरेको थियो। यो एक यस्तो बङ्कर बस्टर बम हो जसको तौल 13,000 किलोग्राम हुन्छ र जमिन मुनि 60 मिटरसम्म पुग्न सक्छ। अहिलेसम्म क्षति कति भयो भन्ने स्पष्ट विवरणहरू भने आइसकेका छैनन्। फोर्दोमा भएको क्षतिको विवरण अझै पूर्ण रूपमा बाहिर आएको छैन, तर इरानी मिडियाहरूका अनुसार केही समयअघि तीनवटै केन्द्रहरू खाली गरिसकिएको थियो, यानि कि मुख्य सामग्रीहरू पहिल्यै त्यहाँबाट हटाइसकिएको थियो। विभिन्न स्याटेलाइट तस्बिरहरू पनि अहिले सार्वजनिक भइरहेका छन् र ती तस्बिरहरूमा पनि त्यहाँबाट इरानले अति आवश्यक सामानहरू पहिले हटाइसकेको जस्तो देखिन्छ। तर डोनाल्ड ट्रम्पले भने यी केन्द्रहरू पूर्ण रूपमा ध्वस्त पारेको बताएका छन्। उता साउदी अरब र अन्तर्राष्ट्रिय एजेन्सीहरूले भने विकिरणको स्तरमा कुनै वृद्धि नभएको बताएका छन्। अमेरिकाको आक्रमणपछि अन्तर्राष्ट्रिय प्रतिक्रिया के छ र कानूनी प्रश्न के उब्जिन्छ त? इरानले बम प्रहारलाई अन्तर्राष्ट्रिय कानूनको बर्बर उल्लङ्घन भनेको छ। उसले भनेको छ, यी केन्द्रहरूमा हमला गर्नु सम्प्रभुता विरुद्धको कार्य हो। इरानका विदेश मन्त्री सैयद अब्बास अरागची भन्छन्, हामीसँग सबै विकल्प सुरक्षित छन्। यदि चाहियो भने हामी अमेरिकी शिविरमाथि पनि प्रहार गर्न सक्छौं। इरानले यो चेतावनी दिएपछि के साँच्चीकै अब इरानले आक्रमणको जवाफ दिन्छ त? इरानले के गर्न सक्छ? अब कसरी अगाडि बढ्छ? त्यसका लागि विज्ञहरूले तीनवटा विकल्प दिएका छन्। एउटा, केही नगर्ने। यो विकल्पले कूटनीतिक ढोका खोल्न सक्छ, तर इरानको साख खस्किने डर छ। दुई, तत्कालै कडा प्रतिक्रिया। इरानसँग अझै ब्यालिस्टिक मिसाइल, ड्रोन, टर्पेडो जहाज जस्ता शक्तिशाली हतियार छन्। उसको निशानामा मध्यपूर्वका 20 अमेरिकी शिविर छन्। तीन, विलम्बित प्रतिरोध। इरानले अहिले शान्त देखिएर पछि कमजोर समयमा अमेरिका वा उसले सहयोगी मानेका देशमाथि हमला गर्न सक्छ। अमेरिकी बम विस्फोटको केही घण्टापछि इरानले इजरायलतर्फ क्षेप्यास्त्र प्रहार गरिसकेको पुष्टि भएको छ। हाइफा, तेल अभिभ, जेरुसलेम जस्ता ठूला सहरमा विस्फोटको आवाज सुनिएको छ। अब युद्धले एकैछिनमा कुनै पनि सीमा पार गर्न सक्छ। के यो विश्वयुद्धको चेतावनी हो त वा तेस्रो विश्वयुद्धको सुरुवात भएको हो कि अमेरिका वा इरान बीचको शक्ति सन्तुलन स्थापनाको एक चेतावनी मात्रै हो? भोलिका दिनहरूमा यी प्रश्नको जवाफ त पाउने नै छौँ। तपाईलाई के लाग्छ, अमेरिकाले इरानमाथि आक्रमण गर्नुलाई कसरी हेर्नुहुन्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।